नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल मार्फत प्रसारण हुने कार्यक्रम बागमती पर्यटन डायरीको पहिलो अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म राधा ढुङ्गाना। रेडियो नेपालको मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू साथै देशभर रहेका एफएम रिले प्रसारण केन्द्रहरू मार्फत एफएम 98, 100 तथा 103 मेगाहर्जमा अबदेखि यसै समयमा कार्यक्रम बागमती पर्यटन डायरी सुन्न सक्नुहुन्छ। कार्यक्रम बागमती पर्यटन डायरी हरेक हप्ताको आइतबार अपराह्न 4:30 बजेदेखि 4:55 बजेसम्म करिब आधा घण्टाको अवधिमा नियमित रूपमा प्रसारण हुनेछ। यो कार्यक्रम बागमती प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालयद्वारा प्रदेशभित्रको पर्यटन प्रवर्धन, प्रचार प्रसार तथा पर्यटन मार्फत आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा योगदान पुर्याउने उद्देश्यका साथ उत्पादन गरिएको हो। यस कार्यक्रममा बागमती प्रदेशका प्रमुख तथा सम्भावनायुक्त पर्यटकीय गन्तव्यहरू, संस्कृति तथा पर्यटन मन्त्रालयले पर्यटन प्रवर्धनका लागि गरेका प्रयास, प्रदेशको पर्यटन क्षेत्रको वर्तमान अवस्था र सम्भावनाका विषयमा गतिविधिहरू, सूचनामूलक र तथ्यपरक सामग्री प्रस्तुत गरिनेछ। साथै पर्यटनसँग सम्बन्धित नीति, कार्यक्रम, अभ्यास तथा सरोकारका विषयहरूमा सम्बद्ध सरोकारवालाहरूसँगको संवाद तथा अन्तर्वार्ता मार्फत श्रोतामाझ उपयोगी जानकारी प्रवाह गर्ने लक्ष्य लिएको छ। आज हामी कार्यक्रममा बागमती प्रदेश अन्तर्गत संस्कृति तथा पर्यटन मन्त्रालयको लगानीमा चितलाङमा निर्माण गरिएको भ्यू टावर र मन्त्री सुरेश श्रेष्ठले पर्यटन प्रवर्धनका लागि कस्तो कार्यक्रमलाई प्राथमिकता दिनुभएको छ त, यसै सन्दर्भमा मन्त्री श्रेष्ठको धारणा सुन्नेछौँ। संघीय राजधानी काठमाडौँ नजिकै अवस्थित चितलाङ पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको चर्चित गन्तव्य हो। सवारी साधनबाट करिब 1.5 घण्टामा पुग्न सकिने चितलाङ पैदल यात्राका लागि पनि उत्तिकै लोकप्रिय छ। हाइकिङ, होमस्टे र वान नाइट स्टेका लागि चिनिएको चितलाङ प्राकृतिक सौन्दर्य, ऐतिहासिक र सांस्कृतिक पक्षका कारण पनि महत्त्वपूर्ण मानिन्छ। तर सम्भावना प्रशस्त हुँदाहुँदै पनि यस क्षेत्रको पर्यटकीय पूर्वाधार विकास भने अपेक्षित मात्रामा हुन सकेको थिएन। यही आवश्यकता र सम्भावनालाई मध्यनजर गर्दै बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रालयले चितलाङमा भ्यू टावर निर्माण गरेको छ। बागमती प्रदेश अन्तर्गत थाहा नगरपालिकाको देउराली भन्ज्याङमा निर्माण सम्पन्न भएको उक्त भ्यू टावर हालै नगरपालिकालाई औपचारिक रूपमा हस्तान्तरण गरिएको हो। गत मङ्सिर 25 गते आयोजित विशेष कार्यक्रमका बीच बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको प्रमुख आतिथ्यतामा भ्यू टावर हस्तान्तरण गरिएको थियो। पर्यटन विकास आयोजना हेटौँडाका प्रमुख रोशन श्रीवास्तवले थाहा नगरपालिकाका नगर प्रमुख विष्णु विष्टलाई भ्यू टावरको जिम्मेवारी हस्तान्तरण गर्नुभएको हो। देउराली भन्ज्याङको शान्त र रमणीय स्थानमा निर्माण गरिएको यो भ्यू टावरबाट काठमाडौँ उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। साथै आसपासका हिम श्रृङ्खला, थाहा नगरपालिकाका अधिकांश भूभागसँगै धादिङ, नुवाकोट लगायतका जिल्लाका दृश्य पनि स्पष्ट रूपमा देख्न सकिन्छ। प्राकृतिक दृश्यावलोकनसँगै शान्त वातावरणमा समय बिताउन चाहने पर्यटकका लागि यो भ्यू टावर नयाँ आकर्षणका रूपमा विकास हुने अपेक्षा पनि गरिएको छ। प्रदेश सरकारले चित्ताङ हिल स्टेसन प्याकेज अन्तर्गत 2076 र 78मा भ्यू टावर परियोजना अघि बढाएको थियो। परियोजना अन्तर्गत भ्यू टावरसँगै creation hall, guard house, retaining wall, support facility तथा शौचालय लगायतका संरचना निर्माण गरिएको छ। दुई चरणमा सम्पन्न गरिएको यस परियोजनाको कुल लागत 5 करोड 27 लाख रुपैयाँभन्दा बढिरहेको छ। भ्यू टावर हस्तान्तरण कार्यक्रममा बोल्दै बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाले चितलाङ भ्यू टावरले थाहा नगरपालिकाको समग्र पर्यटन क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले थाहा नगरपालिका पर्यटकीय नगरीका रूपमा पहिचान बनाउन सफल भइसकेको उल्लेख गर्दै प्रदेश सरकारले यसको पर्यटन पूर्वाधार विकासलाई प्राथमिकतामा राखेको पनि बताउनुभयो। विगतदेखि नै प्रदेश सरकारले आवश्यक सहयोग गर्दै आएको र आगामी दिनमा पनि निरन्तरता दिने उहाँको भनाइ थियो।
र यसलाई स्थानीय तहले राम्रोसँग यसलाई हेर्नुहुनेछ र आफ्नो नियम कानुनभित्र आफ्नो चाहिँ एउटा चाहिँ प्रक्रिया गरेर यसलाई उहाँहरूले सञ्चालन गर्ने या के गर्ने उहाँहरूले गर्नुहुनेछ। उहाँहरूले गर्दालाई अझै यसलाई अझै व्यवस्थित र राम्रो गर्नको लागि प्रदेश सरकारले थप यसलाई चाहिँ के छ भने लगानी गर्न परे पनि प्रदेश सरकार तयार छ। यसलाई राम्रो बनाउनको लागि आवश्यक पर्ने बजेटको व्यवस्था प्रदेश सरकारले गर्नेछ, तर यसलाई चाँडोभन्दा चाँडो यसलाई व्यवस्थापन गर्ने बाटोमा थाहा नगरपालिका लागोस्। यो क्षेत्रको जनताले यहाँको विकास र समृद्धिमा बागमती प्रदेश सरकारले समग्र यहाँको चाहिँ दामन चितलाङ, सिमभन्ज्याङ, मार्खु, यो यति जति पनि बेल्ट छ यो बेल्टलाई पर्यटनको हिसाबले विकास गर्नलाई हामी मकवानपुरको विशेष गरी यो एउटा चाहिँ विशेष र बागमती प्रदेशको मकवानपुरको मात्रै होइन, बागमती प्रदेशको एउटा चाहिँ यो पर्यटनको प्रमुख गन्तव्यको स्थानको रूपमा बागमती प्रदेश सरकारले यसलाई लिएर अगाडि बढ्ने कुरा पनि आज म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आउँदो वर्षलाई यो दामन पालुङ चिस्टुङदेखि लिएर बज्रबाराहीदेखि लिएर यो बेल्टलाई विशेष गरी पर्यटनसँग जोडिएका पर्यटन मार्गका कुरा हुन्, बाटाका कुरा हुन्, चाहे चाहिँ के छ भने यो विभिन्न चाहिँ के अरे व्यावसायिक रूपमा यो ठाउँलाई चाहिँ होटल व्यवसाय र पर्यटनको प्रवर्धन गर्नको लागि पर्यटनसँग जोडेर प्रकृतिसँग जोडेर गर्ने कुरामा पर्यटन मन्त्रालयले त्यसलाई विशेष बजेटको व्यवस्था गरेर अगाडि बढ्नेछ।
यस्तै बागमती प्रदेश सरकारका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठले आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न प्रदेश सरकारले पर्यटन क्षेत्रमा लगानी बढाउँदै आएको जानकारी दिनुभयो। भ्यू टावर जस्ता संरचनाले स्थानीय तहको आम्दानी वृद्धि गर्न सहयोग पुर्याउने भन्दै यसको जिम्मेवारीपूर्वक सञ्चालन आवश्यक रहेको उहाँको धारणा थियो। भ्यू टावर नगरपालिकाको आयार्जनको दिगो स्रोत बन्न सक्ने विश्वास पनि मन्त्री श्रेष्ठले व्यक्त गर्नुभयो।
लगायत यो हाम्रो प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालयले 27 वटा जति भ्यू टावर र यो कम्युनिटी लजहरू र विभिन्न भवनहरू बनाएका छौँ। त्यसमध्ये हामीले अहिलेसम्म म मन्त्रालयमा म मन्त्रीको रूपमा आइसकेपछि 4वटा चाहिँ भ्यू टावर र एउटा कम्युनिटी हल हस्तान्तरण गऱ्यौँ। म जहाँ जहाँ म आएदेखि मैले बागमती प्रदेश संस्कृति मन्त्रालयले बनाएका भ्यू टावरहरू कतिवटा छन्, यो बनाएर छोडेका संरचना कतिवटा छन्, मैले सम्पूर्ण त्यसको डाटा निकाल्न लागेँ। यहाँ आएँ, यत्रो भवन देखेँ, यत्रो राज्यको 5 करोड 27 लाख रुपियाँको लगानी भएर यस्तो राम्रो ठाउँमा, यस्तो पर्यटकीय क्षेत्रमा यो बनेको भ्यू टावर त्यत्तिकै रहँदाखेरि मैले नगर प्रमुखज्यूलाई भने, नगर प्रमुखज्यू यसलाई चाहिँ तुरुन्त के गरी सञ्चालन गर्न सकिन्छ गरौँ, यसलाई जसरी पनि अगाडि बढाउँ भनेर पटक पटक हाम्रो मन्त्रालयलाई हामीले ताकेता पनि गऱ्यौँ र उहाँहरूको यहाँको वडा अध्यक्षज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण यहाँका जनप्रतिनिधि लगायत यहाँका स्थानीय समुदायको सहयोगले आज जुन यो भ्यू टावर उद्घाटनको अवस्थामा पुग्यो। यो भ्यू टावर उद्घाटन सँगसँगै यो नगरपालिकाको आर्थिक र प्रदेशको पनि आर्थिक उन्नतिमा यसले यो भ्यू टावरले टेवा पुर्याउने छ। यो एकदमै राम्रो, एकदम पर्यटकीय क्षेत्र, काठमाडौँबाट नजिक, पर्यटकहरू आउन सजिलो, काठमाडौँमा उकुसमुकुस भएर बसेका समुदायलाई चाहिँ कहाँ जाउँ भन्दाखेरि काठमाडौँबाट कमसेकम आधी घन्टामा आइपुग्ने जुन यो चितलाङको यो भ्यू टावरमा चाहिँ त्यहाँका पर्यटकहरू ल्याउन सक्यो भने यो चितलाङको स्थानीयवासीको यहाँको पर्यटक व्यवसायहरूको आर्थिक उन्नतिमा पनि ठुलो टेवा पुग्नेछ। त्यसैले गर्दाखेरि यो भ्यू टावरलाई छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ सञ्चालनमा ल्याउनको लागि चाहिँ अब ठेक्का प्रक्रियामा गएर यसलाई चाहिँ सुरु गरौँ र यसमा अझै यसको यो भ्यू टावरको सबै कामहरू सम्पन्न भइसकेको छैन। यो सम्पन्न गर्नको लागि बागमती प्रदेश पूर्ण रूपमा तत्पर रहे सहयोग पनि गर्नेछौँ। जुन यो अस्तव्यस्त रहेका मेरो कार्यकालमा म छउन्जेल चाहिँ यो सबै टुङ्ग्याएर निस्कन्छु भन्ने चाहिँ मेरो एकदम प्रतिबद्धता पनि छ। जुन यो प्रदेश सरकारको अरबौँ लगानी चाहिँ लथालिङ्ग अवस्थामा छ, मुख्यमन्त्रीज्यूको पूर्ण साथ सहयोग पाइरहेको छु। यस्ता लथालिङ्ग रहेका संरचनालाई राज्यको स्रोतको रूपमा चाहिँ ल्याउने र कमसेकम पर्यटकहरू भित्राउन र पर्यटकीय क्षेत्र प्रवर्धन गर्नमा मेरो अहोरात्र म लागिरहनेछु भन्दै अब यो नगरपालिकाले यसलाई सुव्यवस्थित रूपमा सञ्चालन गरेर पर्यटक भित्राउने र जुन यो हाम्रो प्रदेशसँगको सम्झौता अनुसार 70% पालिकालाई र 30% प्रदेश सरकारले पाउने जुन रकमलाई सुनिश्चित गर्दै यसलाई व्यवस्थित रूपमा सञ्चालन गरौँ। तपाईँहरूको जुन कार्यमा यो पालिकाले गर्ने पर्यटकीय क्षेत्रमा हाम्रो साथ सहयोग सधैँ रहिरहनेछ भन्दै।
मन्त्रालयका सचिव दिपेन्द्र सुवेदीले पछिल्लो समय भ्यू टावर निर्माणलाई लिएर भइरहेको आलोचनाप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले कुनै एक स्थानमा अनुपयुक्त ढंगले भ्यू टावर बनेको भन्दै सबै परियोजनालाई एउटै दृष्टिले हेर्नु उपयुक्त नहुने बताउनुभयो। आवश्यक र सम्भावनायुक्त स्थानमा निर्माण गरिएका भ्यू टावरलाई आलोचना भन्दा पनि आम्दानी र पर्यटन प्रवर्धनसँग कसरी जोड्ने भन्ने विषयमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
संस्कृति तथा पर्यटन मन्त्रालयले यो सहित 27वटा भ्यू टावर र हिल स्टेसनहरू हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। बाँकी क्रमशः गर्दैछौँ र हाम्रा यी संरचनाहरू वास्तवमा बनाउन त बनायौँ हामीले, तर यसलाई उपयोगमा ल्याउन सकिएको थिएन। गत वर्ष मात्रै हामीले यसको कार्यविधि बनायौँ र त्यो कार्यविधिमा हामीले के सुनिश्चित गर्यौँ त भन्दा अब हामीले मात्रै होइन, यसको प्रतिफल स्थानीय सरकारले पाउने गरी यसलाई सुनिश्चित गरेर जानुपर्छ भन्ने अभियानमा हामी लाग्यौँ र यसको चाहिँ नि यसबाट प्राप्त हुने भोलि हामी ठेक्का लगाउनेछौँ र त्यसबाट प्राप्त हुने आम्दानीको 70% रकम चाहिँ हाम्रो स्थानीय सरकारलाई र त्यसबाट प्राप्त हुने 30% रकम चाहिँ नै प्रदेश सरकारको सञ्चित कोषमा पठाउने गरी हामीले नीतिगत रूपमा त्यो व्यवस्था गरेका छौँ र त्यो अनुसार हाम्रो नगर प्रमुखज्यूसँग हाम्रो सम्झौता पनि भइसकेको छ। केही दिन अगाडि हामीले त्यो ह्यान्डओभर पनि गरिसकेका छौँ र अब हामी यसलाई अझ बढी हिसाबले, अलिक बढी प्रयोग गर्ने हिसाबले यसलाई अझै पूर्वाधार सुधारहरू त थुप्रै गर्न पर्ने नै छ, त्यसमा पनि हामीले साझेदारी खोजेका छौँ। अहिले प्रदेश सरकारका हरेक कार्यक्रमहरूमा स्थानीय सरकार र प्रदेश सरकारको बीचमा साझेदारी गरेर जाने, लगानीमा पनि साझेदारी गर्ने र त्यसबाट हुने प्रतिफलमा पनि साझेदारी लिने हिसाबले त्यो स्ट्राटेजीमा प्रदेश सरकारको वार्षिक नीति कार्यक्रम नै हामीले यो वर्ष प्रकाशित गरेका छौँ। त्यही अनुरूप संरचना यहाँहरूलाई ह्यान्डओभर गर्न पाउँदाखेरि हामी निकै हर्षित छौँ। यसको सदुपयोग हुनेछ। यो यस्ता संरचनाहरू बनाउनु ठुलो कुरा रहेनछ, यसलाई प्रयोगमा ल्याउने, यसलाई उपयोगमा ल्याउने र यहाँका जनताले यस मार्फत आफ्नो रोजगारीको चाहिँ ग्यारेन्टी गर्न पाउने र आय स्तरमा वृद्धि हुने किसिमले यसलाई सदुपयोग गर्न सकियो भने मात्रै यो निर्माणको सार्थकता हुने रहेछ। त्यसकारणले हामीले बागमती प्रदेश सरकारले पर्यटनको पूर्वाधार निर्माणमा मात्रै झन्डै 3 अरब 31 करोड रुपियाँ यो वर्ष लगानी गर्दैछौँ। यति ठुलो लगानी गर्दै गर्दाखेरि हामीले यसरी नै भन्ने हो भने रिटर्न दिने किसिमका योजनाहरू यो वर्ष हाम्रो त्यति धेरै सङ्ख्यामा छैन, तर हाम्रो अब त्यो स्ट्राटेजीमा हामी अगाडि बढिरहेका छौँ। यही मकवानपुर जिल्लामा मात्रै हामीले 321वटा आयोजनाहरू यो चालु आर्थिक वर्षमा हामी कार्यान्वयन गर्दैछौँ। झन्डै 37 करोड 49 लाख रुपियाँ मकवानपुर जिल्लाका लागि मात्रै हामी लगानी गर्दैछौँ। यो वर्षको सबैभन्दा धेरै बजेट हाम्रो काठमाडौँ जिल्लामा छ र मकवानपुर जिल्लामा 37 करोड 39 लाख रुपियाँ हाम्रो यो चाहिँ नि मकवानपुर जिल्लामा मात्रै कार्यान्वयन गर्दैछौँ। र थाहामा मात्रै भन्ने हो भने थाहामा 28वटा आयोजनाहरू 3 करोड 14 लाख रुपियाँ लगानी यही थाहा नगरपालिकामा मात्रै हामी यो वर्ष गर्दैछौँ। यसरी पूर्वाधारमा हाम्रो ठुलो लगानी छ र अब यी पूर्वाधारहरू जति हामी बनाउँदै जान्छौँ त्यति धेरै यसको सदुपयोगमा पनि बढी ध्यान हामी दिँदै गइरहेका छौँ। अहिले हामीले यस्ता संरचनाहरू हाम्रा विशेष त पर्यटन क्षेत्रमा त्यो चाहे धार्मिक होस्, चाहे सांस्कृतिक होस्, चाहे प्राकृतिक होस्, चाहे साहसिक होस्, यो पर्यटनका विविध आयामहरू हुन्। हामी पर्यटनलाई प्याकेजमा अगाडि बढाउन गइरहेका छौँ। यसका उपजहरूलाई हामी पर्यटकहरू एउटा कुरा मात्रै हेर्न र बुझ्नका लागि आउनुहुन्न रहेछ, उहाँलाई धेरै कुराको अपर्च्युनिटी हामीले दिन सक्यौँ भने मात्रै उहाँहरूको त्यहाँ चाहिँ जाने आउने र बस्ने र बुझ्ने र त्यसमा रमाउने कुरा हुँदो रहेछ। हामीले मानौँ हाम्रो नदी साइडहरूमा हामीले ऱ्याफ्टिङ मात्रै गऱ्यौँ भने त्यहाँ जानुहुन्न, तर ऱ्याफ्टिङसँगै क्यानोनिङ दियौँ भने, क्यानोनिङ सँगसँगै बन्जी जम्पका चाहिँ अपर्च्युनिटीहरू दियौँ भने, अथवा त्योभन्दा अलिकति माथि डाँडामा उक्लेर चाहिँ उनीहरूले प्याराग्लाइडिङ गर्न पायो भने अनि बल्ल पर्यटकहरू त्यहाँ एउटा प्याकेज पाइन्छ, त्यस कारण हामी त्यहाँ जाउँ भनेर उहाँहरू जान सक्नुहुन्छ। त्यस कारण हामी यसरी हाम्रा पर्यटनका आयामहरूलाई उपजको हिसाबले अलिकति विविधता दिन खोजिरहेका छौँ। गत वर्ष हामीले 15 वर्ष रणनीतिक योजना बनाएका छौँ पर्यटनको र हामीले 5 वर्ष, 5 वर्ष र 5 वर्ष यो पर्यटनमा चाहिँ जति धेरै हामी डिजिटल्ली प्लेटफर्मलाई बढी युज गर्न सक्यौँ त्यति धेरै आन्तरिक र बाह्य पर्यटकहरू हामी त्यहाँ पुर्याउन सक्दा रहेछौँ। त्यस कारणले अहिले हामीले डिजिटल प्रमोसन गर्ने हिसाबले पनि कार्यक्रमहरू राखेका छौँ र अब हामी त्यति मात्रै होइन, त्यति गरिसकेपछि हामी यी सबै पर्यटन उपजहरूलाई एकीकरण गर्ने र यसको दिगोपना र एउटा कुशल नेतृत्वको लागि यसलाई हस्तान्तरण गर्ने प्रक्रियामा हामी छौँ। त्यस कारणले यसरी हामी पर्यटनलाई चाहिँ एउटा कामले मात्रै हामीले गर्न खोजिरहेका छैनौँ। अब हामी केही दिनमै हामी चाहिँ सिन्धुपाल्चोकको बलेफीमा चाहिँ जो साउथ एसियामै छैन कि ऱ्याफ्टिङ स्कुल खोल्न गइरहेका छौँ। गाउँपालिकाबाट हामीलाई त्यो किसिमले चाहिँ त्यहाँको सङ्घीय सरकारले बनेको झन्डै 12 करोडको संरचना हामीलाई ह्यान्डओभर गर्ने अवस्थामा हुनुहुन्छ उहाँहरू, उहाँबाट निर्णय भएर आइसकेका छ। अब हामी त्यो बलेफीलाई चाहिँ एउटा व्हाइट वाटर सेन्टरको रूपमा जो साउथ एसियामै छैन, अन्तर्राष्ट्रिय रूपमा पनि मान्छेहरू यहाँ आएर तालिम लिन पाउने अवसरको ग्यारेन्टी बागमती प्रदेश सरकारले गर्दैछ। हामी त्यो तयारी पनि गरिरहेको छौँ। माननीय मन्त्रीज्यूलाई हामीले हिजो मात्रै निवेदन पनि गरिसकेका छौँ, यसबारेमा जानकारी पनि गरिसकेका छौँ। त्यसकारण हामी केही दिनभित्रैमा अब त्यसको एउटा गठन आदेश तयार पारेर हामी हाम्रै प्रदेशभित्र चाहिँ नि एउटा साउथ एसियामै नभएको एउटा नमुना ऱ्याफ्टिङ स्कुल खोल्न गएर अहिले नेपालीहरू पनि यो तालिम लिन पऱ्यो भने कोही जापान जानुभएको छ, कोही क्रोएसिया जानुभएको छ, कोही अमेरिका गएर लिइरहनु भएको छ र जो लिएर आउनुहुन्छ उहाँहरू कोही पनि यहाँ नेपाल हुनुहुन्न, सबै बाहिरै हुनुहुन्छ। त्यस कारणले हामीले यहाँ एक त उहाँलाई रोजगारीको ग्यारेन्टी पनि भयो, सिपको प्राप्तिको कुरा पनि भयो र विदेशी रोजगारको ग्यारेन्टी पनि भयो। त्यो हिसाबले चाहिँ भोलि गएर हामीले यही फागुनको सेसनबाट नै हामी एउटा ऱ्याफ्टिङ स्कुल सञ्चालन गर्न गइरहेका छौँ। यसरी हामीले संस्कृति तथा पर्यटन मन्त्रालयमा माननीय मन्त्रीज्यू आइसके पछाडि पर्यटनमा अलि विविधता हामीले दिइरहेका छौँ, विभिन्न किसिमका आयामहरू गरिरहेका छौँ। माननीय मुख्यमन्त्रीज्यूको विशेष मार्गदर्शन अनुसार नै हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्छ यो वर्षका स्वीकृत बजेट कार्यक्रम सम्पन्न हुँदै गर्दाखेरि हामी बागमती प्रदेशभित्रका यी सबै, चाहे त्यो प्राकृतिक होस्, हामीसँग राष्ट्रिय निकुञ्जहरू छन् जो विश्व सम्पदा सूचीमा अभिलेखीकृत छ, भोलि पर्सिदेखि हाम्रो यहाँ हात्ती महोत्सव सञ्चालन गइरहेको छ। सयौँ चाहिँ पर्यटकहरू त्यहाँ आउने जाने, हजारौँ पर्यटकहरू आउने जाने गर्नुहुन्छ। त्यसभित्र त्यसलाई पनि हामीले सुधार गर्दै अगाडि बढिरहेका छौँ। त्यस्तै धार्मिक सम्पदाहरू असाध्यै यो हाम्रो चाहिँ बागमती प्रदेश चाहिँ धार्मिक पर्यटनको हिसाबले पनि असाध्यै ठुलो सम्भावना भएको प्रदेश हो। यहाँको पशुपति भन्नुहोस्, स्वयम्भू भन्नुहोस्, नवबुद्ध भन्नुहोस्, कालिन्चोक भन्नुहोस्, दोलखा भन्नुहोस्, देवघाट भन्नुहोस्, कहाँ भन्नुहुन्छ, जहाँसुकै चाहिँ विश्वका चाहिँ पर्यटकहरू आएर चाहिँ हेर्ने, बस्ने, बुझ्ने र धार्मिक आस्थाको हिसाबले दर्शन गर्ने स्थलहरू छन्। तर त्यहाँ भएका प्रत्येक आम्दानीहरू त्यहाँका पुजारीमा मात्रै सीमित छ अहिले। त्यसैले हामीले चाहिँ अबबाट अब हामीले अब आउने क्याबिनेटबाट नवबुद्धलाई चाहिँ हामीले गठन आदेश मार्फत त्यसलाई प्रदेशको दायराभित्र ल्याइदिएछौँ। हाम्रो पर्यटन ऐनको दफा 44 ले यस्ता क्षेत्र विकास समितिहरू बनाएर त्यसमा प्राप्त भएको आम्दानीलाई प्रदेशको सञ्चित कोषमा सीमित गर्ने र त्यसको आम्दानी चाहिँ प्रदेश र स्थानीय सरकारको बिचमा चाहिँ निश्चित प्रतिशतका आधारमा बाँडफाँड गर्ने गरी प्रदेश र स्थानीय सरकारको रेभिन्यूमा पनि यसले सपोर्ट पुर्याउने गरी हामीले यस्ता धार्मिक पर्यटकीय स्थलहरूको आम्दानीलाई पनि हामीले यसलाई आम्दानीको दायरामा, करको दायरामा ल्याउने गरी हामीले कानुनी दस्तावेज तयार पारिसकेका छौँ। आउँदै गरेको क्याबिनेटले त्यो स्वीकृत पनि गर्दैछ। हामी यसरी धार्मिक पर्यटकीय स्थलहरूलाई व्यवस्थित गर्दैछौँ। हाम्रा थुप्रै मूर्त अमूर्त सम्पदाहरू छन्। यही थाहामा भन्ने हो भने हाम्रो चाहिँ नि रूपचन्द्र विष्ट जो हाम्रो एउटा चाहिँ एउटा थटको प्रतिपादक हुनुहुन्छ, उहाँ मलाई लाग्छ उहाँको यो सिद्धान्त उहाँले जुन प्रतिपादन गरेर जानुभएको छ त्यो सुशासनको हिसाबले, पारदर्शिताको हिसाबले, जवाफदेहिताको हिसाबले तपाईँ हामीले बुझ्ने हो भने त्यहाँ सबै कुरा छ, सबै कुरा पाउँछौँ हामीले। उहाँको थटलाई हामीले बुझ्ने हो भने त्यहाँ सुशासन पनि छ, त्यहाँ जवाफदेहिता पनि छ, पारदर्शिता छ, सूचनाको हकको विषय छ, यी सबै कुराहरू छ। उहाँले त्यो सिद्धान्त आजभन्दा वर्षौँ अगाडि प्रतिपादन गरिसक्नु भएको थियो। आज हामी त्यसैमा जोड दिइरहेछौँ। उहाँको त्यो जन्मघर हाम्रो लागि त्यो पर्यटकीय उपज हो एउटा। उहाँको त्यो सिद्धान्त उहाँले जुन अब तपाईँले के गर्नुभएको छ मलाई थाहा छैन, तर उहाँको त्यो जन्मघरलाई नगरपालिकाले मलाई लाग्छ जोगाउनुपर्छ भन्ने लाग्छ। उहाँ एक विकसित देशमा जन्मिनु भएको हुन्थ्यो भने उहाँको सिद्धान्त आज युनिभर्सिटीहरूमा पढाइ हुन्थ्यो भन्ने लाग्छ मलाई। त्यस कारणले उहाँको यो थटलाई हामी कसरी बिकाउन सक्छौँ, कसरी बाहिर लैजान सक्छौँ, यो कुरा पनि हाम्रो एउटा पर्यटन उपज हो भन्ने मलाई लाग्छ। हजुरहरूलाई त्यो सम्भावना छ। अस्ति मात्र यहाँ भव्य इन्द्रायणी जात्रा लाग्यो, हामीले त्यो इन्द्रायणी जात्राको डकुमेन्ट्री बनाएका छौँ, यसलाई प्रचार प्रसार गर्दैछौँ। हामी यस्ता अमूर्त सम्पदाहरूलाई अभिलेखीकरण गर्ने अनि त्यस पछाडि पछिल्ला सन्ततिहरूमा हस्तान्तरण गर्ने गरी अहिले हुने जात्रा पर्व र धार्मिक संस्कारहरू बिर्सदै गएका छौँ हामी। त्यसलाई जोगाउनु पनि हाम्रो एउटा असाध्यै ठुलो चुनौती छ। त्यसकारण यो जोगाउने अभियानमा पनि हामी छौँ। त्यसकारण यस्ता जात्रा पर्वहरूको र धार्मिक स्थलहरूको हामी डकुमेन्ट्रीहरू निर्माण गर्ने, त्यसलाई अभिलेखीकृत गर्ने र त्यो चाहिँ हाम्रा चाहिँ यो सूचना अथवा विभिन्न प्रसारण माध्यमहरू मार्फत यसलाई चाहिँ आम नागरिकले जानकारी पाउने गरी हामीले त्यो डकुमेन्ट्रीहरू विभिन्न मिडिया थ्रु प्रचार प्रसारण पनि गरिरहेका छौँ। त्यसैले यहाँहरूको सपोर्ट रह्यो भने मलाई लाग्छ यो थाहा असाध्यै ठुलो पर्यटकीय सम्भावना भएको हिजोदेखि आजसम्म आउँदाखेरि पनि भएको चाहिँ नि यो नगरपालिका हो। अब यो हाम्रो चाहिँ नि काठमाडौँसँग जोडिएको छ, सिमानामा यो हिल स्टेसन छ, यो बाटो पक्की हुँदैछ। भोलि यो पक्की बाटो हुने बित्तिकै यहाँ 10 मिनटमा थाङकोटबाट मान्छे यहाँ माथि उक्लिन्छ। हिल स्टेसनमा आएर बस्ने, आराम गर्ने, यहाँ मजा लिने, डाँडामा आएर चाहिँ नि एउटा एक किसिमले चाहिँ नि भुल्ने र बिदाको दिन मिनाउने यो असाध्यै ठुलो सम्भावना छ। यो असाध्यै ठुलो रकममा यो भोलि टेन्डर लाग्नेवाला छ नगर प्रमुखज्यू। यसलाई चाहिँ यसलाई कम नआएको हामी यो असाध्यै महत्त्वपूर्ण ठाउँमा, असाध्यै महत्त्वपूर्ण लोकेसनमा यो पूर्वाधार छ। यो पूर्वाधारलाई अधिकतम हामी कति सदुपयोग गर्न सक्छौँ र सदुपयोगबाट हाम्रो रेभिन्यूमा यसले कसरी कन्ट्रिब्युट गर्न सक्छ त्यो स्ट्राटेजीमा हामी अगाडि बढौँ।
थाहा नगरपालिकाका नगर प्रमुख विष्णु विष्टले चितलाङ भ्यू टावरले नगरपालिकामा आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढाउने विश्वास व्यक्त गर्नुभयो। यसले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न सहयोग पुर्याउने र पर्यटन व्यवसायलाई चलायमान बनाउने उहाँको भनाइ थियो। नगरपालिकाले भ्यू टावरको प्रभावकारी सञ्चालन र व्यवस्थापनमा विशेष ध्यान दिने पनि नगर प्रमुख विष्टको भनाइ छ।
पर्यटन भौतिक पूर्वाधार र संरचना निर्माणले मात्रै चाहिँ महत्त्वपूर्ण भूमिका मलाई राख्छ जस्तो लाग्दैन। हामीले कति बेच्न सक्छौँ भन्ने कुरा हो, कति प्रचार गर्न सक्छौँ भन्ने कुरा मात्रै हो। पैसा मात्रै लगानी गर्ने अनि त्यसपछि त म चाहिँ पर्यटनलाई विकास गर्ने मात्रै भनेर पनि हुँदैन जस्तो लाग्छ मलाई। हामी थाहा नगरपालिकामा फेरि सहर उन्मुख, हाम्रो थाहा नगरपालिका सहरको विकास डेभलपमेन्ट पनि भइसकेको नगरपालिका होइन। हामीसँग तमाम समस्याहरू छ। कृषिमा हेऱ्यौँ त्यतिकै समस्या छ, पर्यटनमा हेऱ्यौँ त्यतिकै समस्या छ, सिँचाइमा हेऱ्यौँ त्यतिकै समस्या छ, खानेपानीमा हेऱ्यौँ त्यति नै समस्या छ, भौतिक पूर्वाधारमा हेऱ्यौँ त्यति नै समस्या छ।
थुप्रै थुप्रै समस्याको बावजुद हामी थोरै बजेटबाट बजेट विनियोजन गरेर हामी अगाडि बढेको चाहिँ नगरपालिका हो। हामीलाई सङ्घीय सरकार, प्रदेश सरकारले तब चाहिँ हामीलाई सपोर्ट गर्नै पर्छ भन्ने कुरा हो, अनि मात्रै हामीले डेभलपमेन्टको विषयमा चाहिँ हामीले फड्को मार्न सक्छौँ। त्यसैले हामी पहिलो प्रायोरिटी चाहिँ के हो भन्ने कुरामा पनि थाहा नगरपालिका जनप्रतिनिधि भइसकेपछि हामीले पहिचान गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। पहिलो प्रायोरिटी भनेको चाहिँ शुद्ध स्वच्छ त म चाहिँ जनतालाई खानेपानी त खुवाउनु पर्यो। हामीले कैयौँ ठाउँमा अझै पनि तपाईँ खानेपानी खुवाउन सकेका छैन। हामी थाहा नगरपालिका त्यो समस्याको बिचबाट त म चाहिँ गुज्रेका छौँ। त्यसैले त म चाहिँ हामीले अहिले पर्यटनमा धेरै त म चाहिँ अब हामीले गर्दाखेरि बजेट हामीसँग कति छ भन्ने कुरा पनि भर पर्छ जस्तो मलाई लाग्छ। मैले आशा गरेको छु, अलि पछिल्लो चरणमा चाहिँ मैले आशा गरेको छु थाहा नगरपालिकाको प्याकेजमा हामी तपाईँ चाहिँ कसरी तपाईँ चाहिँ काम गर्न सक्छौँ, यसलाई डेभलपमेन्ट कसरी गर्न सकिन्छ, आन्तरिक या बाह्य पर्यटनलाई हामीले कसरी तपाईँ चाहिँ यहाँ ल्याउन सकिन्छ, आर्थिक इकोनोमिक्स पार्टमा चाहिँ हामीले कसरी तपाईँ सुधार गर्न सकिन्छ भन्ने विषयमा थुप्रै छलफल भएको छ, थुप्रै छलफल भएको छ। अहिले हामी आन्तरिक या बाह्य पर्यटन ल्याउने भन्ने सन्दर्भमा पनि एउटा चुनौती चाहिँ छ जस्तो मलाई लाग्छ। युवा जेनेरेसन सबै विदेश छन्, जयराम दाई, युवा जेनेरेसन सबै विदेश छन्। आन्तरिक या बाह्य पर्यटन चाहिँ तपाईँ चाहिँ आउने चाहिँ को हो? हामीले पहिलो प्लानिङ अब तपाईँ चाहिँ भौतिक संरचना मात्रै होइन, त्यो युवा जेनेरेसनहरूलाई थाहा नगरपालिकामा एउटा कुरा चाहिँ तपाईँ चाहिँ के हामीले बुझ्न जरुरी छ भन्नुहोस्, प्रदेश सरकारले पनि स्थानीय तहले पनि त्यो जेनेरेसनहरूलाई हामीले कसरी अब तपाईँ चाहिँ यहाँ टिकाउने भन्ने विषय उत्पादनमा चाहिँ अलिक बढी जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। उत्पादनमा हामीले जोड्न सक्यौँ, आर्थिक तपाईँ चाहिँ वृद्धिलाई हामीले जोड्न सक्यौँ भने आन्तरिक या बाह्य पर्यटन तपाईँ चाहिँ झन् तपाईँ चाहिँ विकास भएर जान्छ भन्ने मलाई लाग्छ। त्यसैले पनि हामी स्थानीय तहबाट पनि, सङ्घीय सरकारबाट पनि, प्रदेश सरकारबाट पनि त्यसलाई तपाईँ चाहिँ हामीले व्यवस्थापन गर्न जरुरी छ जस्तो मलाई लाग्छ। त्यसैले यो हामी थाहा नगरपालिका जसरी बागमती प्रदेश सरकारले अहिले भ्यू टावरलाई हामीले हस्तान्तरण थाहा नगरपालिका गर्नुभएको छ, यसलाई कसरी तपाईँ चाहिँ हामी सञ्चालन गर्दाखेरि राम्रो यसलाई व्यवस्थापन तपाईँ चाहिँ गर्न सकिन्छ भन्ने विषयमा चाहिँ थाहा नगरपालिकाले भूमिका निर्वाह गर्नेछ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि तपाईँ चाहिँ हामी यो तपाईँ चाहिँ भ्यू टावरलाई चाहिँ थाहा नगरपालिकाको तर्फबाट हामी ओनरसिप लिएर यसलाई व्यवस्थित ढङ्गले राम्रो ढङ्गले कसरी सञ्चालन गर्न सकिन्छ, यहाँको व्यावसायिक साथीहरू पनि उहाँहरूसँग पनि परामर्श लिएर यसलाई अझ तपाईँ चाहिँ राम्रोसँग कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेर अगाडि बढ्नको निम्ति म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
भ्यू टावर सञ्चालन तथा व्यवस्थापनका लागि थाहा नगरपालिका र पर्यटन विकास आयोजना हेटौँडा बीच 10 बुँदे सम्झौता पनि भइसकेको छ। सम्झौता अनुसार भ्यू टावरको सञ्चालन, उपयोग तथा व्यवस्थापन नगरपालिकाले आफै वा अन्य संघ संस्था तथा समितिलाई ठेक्कामा दिन सक्ने व्यवस्था गरिएको छ। भ्यू टावर सञ्चालनबाट प्राप्त आम्दानी मध्ये 70% नगरपालिका र बाँकी 30% रकम प्रदेश सरकारको खातामा प्रत्येक 6-6 महिनामा जम्मा गर्नुपर्ने उल्लेख छ। साथै भ्यू टावरका संरचना पर्यटकीय गतिविधि बाहेक अन्य प्रयोजनमा प्रयोग गर्न नपाइने व्यवस्था पनि गरिएको छ। बागमती प्रदेश सरकारले प्रदेशभित्र पर्यटन प्रवर्धनका लागि मकवानपुर सहित सिन्धुपाल्चोक, चितवन, रामेछाप, नुवाकोट, काभ्रे, धादिङ, दोलखा र सिन्धुली गरी 9 जिल्लामा हालसम्म 11वटा भ्यू टावर निर्माण गरिसकेको छ। यी सबै भ्यू टावर निर्माणका लागि संस्कृति तथा पर्यटन मन्त्रालय मार्फत झण्डै 33 करोड रुपैयाँ खर्च भएको जनाइएको छ। चितलाङ भ्यू टावर थानकोट हुँदै पुग्न सकिनेछ। भ्यू टावर सञ्चालनमा आएसँगै चितलाङ क्षेत्रको पर्यटन विकासमा नयाँ आयाम थपिने स्थानीयको पनि विश्वास छ। यिनै विषयवस्तुको चर्चासँगै हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। तपाईँले बागमती पर्यटन डायरी कार्यक्रमलाई रेडियो नेपालमा हरेक हप्ताको आइतबार यसै समयमा करिब आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू र रेडियो नेपालको बागमती प्रदेश प्रसारण मार्फत तपाईँले कार्यक्रम बागमती पर्यटन डायरीलाई सुन्न सक्नुहुन्छ भने रेडियो नेपालको वेबसाइट radionepal.gov.np तथा रेडियो नेपाल मोबाइल एपबाट समेत कार्यक्रमलाई संसारभर सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमबारे प्रतिक्रिया दिनुहोला। अर्को हप्ता बागमती प्रदेशका पर्यटकीय गतिविधि सहित नयाँ विषयको जानकारीका साथ तपाईँ हामी फेरि भेट्नेछौँ। आजको कार्यक्रमबाट कार्यक्रम उत्पादक तथा प्रस्तोता राधा ढुङ्गाना बिदा चाहन्छु। नमस्कार।